For you.
तपाईँहरूको अगाडि उभिन पाउँदा म धेरै खुसी छु।
So, my name is Rebecca Singh Nag,
मेरो नाम चाहिँ रेबिका सिंह नाग हो
and I'm from India, state of Assam.
र म चाहिँ इन्डियाको आसाम प्रान्तबाट हुँ।
We are a family of three,
र हामी चाहिँ एउटै परिवार, हामी चाहिँ हाम्रो परिवारमा तिनजना हुनुहुन्छ,
my mom, me, and my younger sister.
म, मेरो आमा र मेरो बहिनी।
And they are happy that I'm studying theology.
र चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ किन भन्दा मैले थियोलोजी, बाइबल शास्त्र अध्ययन गर्दैछु।
I'm happy to see that here 25th batch seminary is going on,
र यहाँ चाहिँ 25औँ ब्याच तालिम पनि हुँदै रहेछ, त्यो हुँदा चाहिँ म एकदम खुसी छु।
and I'm also 25th batch missionary.
र म पनि त्यो मिसनरी तालिमको, 1000 मिसनरी तालिमको 25औँ ब्याचै थिएँ, 25औँ ब्याचै।
So this 40 days of spiritual training has been a challenging experience.
र यो चाहिँ 40 दिनको तालिम हाम्रो लागि एकदम यो के भन्छ, एकदम चुनौतीपूर्ण तालिम हो।
चुनौतीपूर्ण।
And for me personally,
र मेरो लागि व्यक्तिगत रूपमा
the most challenging of it all is maintaining silence
र एकदमै चुनौती चाहिँ के हो भने चाहिँ यो के अरे शान्त हुनु, मौन रहनु मुख्य समस्या हो।
and reading Isaiah chapter 53 50 times a day.
र त्यसपछि यशैया 53 अध्याय 50 चोटि पढ्नुपर्ने।
We are required to maintain silence.
र चाहिँ हामी यो मौन बस्न चाहिँ एकदमै अप्ठ्यारो छ।
As we contemplate upon the lesson we have learned
र हामीले चाहिँ यो पाठ हामीले के सिक्यौँ भने योबाट,
from the lectures.
र हामीले चाहिँ यो वचनहरूबाट पनि पाठ सिक्यौँ।
Well, I have read the scripture in the past, but never like this time.
र चाहिँ मैले वचन चाहिँ पहिल्यैदेखि पढ्दै आएको हो, वचनहरू चाहिँ पढिरहेको हो, तर यस्तो तरिकाले चाहिँ पढेको थिइनँ।
I'm learning the scriptures with deep understanding.
र चाहिँ यो परमेश्वरको वचन एकदम गहिरो बुझाइ साथ चाहिँ पढ्न पाइयो।
All praise to be the Lord.
र यो सबै प्रशंसा चाहिँ परमेश्वरलाई होस्।
I believe it is through the guidance of the Holy Spirit
र म चाहिँ विश्वास गर्छु यो सबै कुरा चाहिँ पवित्र आत्माकै अगुवाईद्वारा भएको हो।
that allows me to understand His Word.
र उहाँको वचन बुझ्न सक्ने क्षमता यो पवित्र आत्माले नै दिँदै हुनुहुन्छ।
I'm glad that I could be here
र म एकदम हर्षित छु, खुसी छु कि म यहाँ आउनु पाएँ
and be a part of this training.
र यो तालिमको एउटा भाग बन्नु पाएँ।
I'm getting to experience many new things here.
र म चाहिँ यहाँ आएर एकदम नयाँ नयाँ कुराहरू अनुभव गर्न पाइरहेको छु।
Mainly, I want to share about the cross ceremony.
र चाहिँ विशेष गरी म यो क्रुसको विधि, जुन क्रुसको कार्यक्रम, त्यसको विषयमा भन्न चाहन्छु।
This is the first time for me,
र यो पहिलोचोटि हो मेरो लागि।
and when I first went to the cross and participated in this ceremony,
र जब म सुरुमा क्रुसमा झुन्डिने कार्यक्रममा गएँ र क्रुसमा झुन्डिने कार्यक्रमतिर अगाडि बढेँ,
I didn't feel anything special.
र मैले सुरुमा त गएर झुन्डेर आउँदा चाहिँ खासै त्यो विशेष केही महसुस गरिनँ,
But on the second time, the experience was totally different.
तर दोस्रो चोटिमा चाहिँ अनुभव एकदमै फरक थियो।
I had said to myself that I'll not participate.
र मैले के सोचेँ भने यो क्रुसमा झुन्डिने सुन्डिनेमा म खासै त्यहाँ जान्न भन्ने मैले सोचेँ।
And so I just sat along with others.
र चाहिँ म अरूसँग अब गएर बसिदिउँ नि त भनेर बस्न गएँ।
I saw my friends going towards the cross.
र मेरो साथीहरू चाहिँ क्रुसमा जाँदै थिए।
And so I also sat and prayed inside my heart.
र मैले प्रार्थना गरेँ, मेरो मनमा प्रार्थना गरेँ।
I asked God,
मैले परमेश्वरलाई सोधेँ,
what is your will?
प्रभु तपाईँको इच्छा के हो,
And what do you want me to do?
तपाईँ म के गरेको चाहनुहुन्छ?
And so after praying,
अनि प्रार्थनापछि
I walked towards the cross.
त्यसपछि म क्रुसतिर अगाडि बढेँ।
And I saw that my friend Kriti was crying.
र मेरो साथी कृति चाहिँ त्यहाँ रोइरहेको मैले देखेँ।
And I thought because Neha fainted, she cried.
र मैले सोचेको थिएँ अब नेहा उता ढलिहाल्यो, त्यही भएर यता कृति रोइरहेछ भन्ने सोचेको थिएँ।
I just went forward.
र त्यसपछि म अगाडि बढेँ।
And as I stood on the cross
जब म क्रुसमा चाहिँ उभिँदै थिएँ,
and stretched out my arms,
त्यसपछि मेरो पाखुराहरू मैले तन्काएँ।
then suddenly I started shaking.
त्यसपछि चाहिँ मेरो शरीर काम्न सुरु भयो।
I didn't know why I was shaking.
र म किन चाहिँ काम्न थालेँ भन्ने मलाई थाहा छैन।
But as I continued to pray,
तर जब म प्रार्थना गरेँ निरन्तर रूपमा,
I felt a light came upon me.
तर मैले के महसुस गरेँ भने केही ज्योति ममा आएको भन्ने महसुस गरेँ।
It was the flash from the camera.
र वास्तवमा त्यो ज्योति चाहिँ क्यामेराको फ्ल्यास लाइट थियो।
And somehow I felt at peace.
र त्यसपछि मैले केही समयपछि शान्त महसुस गरेँ।
And I stopped shaking.
त्यसपछि बिस्तारै चाहिँ म यो काम्न थालेको ज्यान चाहिँ बिस्तारै शान्त भयो।
But when I entered into the coffin box
जब म चाहिँ त्यो कफिन बक्सभित्र चाहिँ छिरेँ,
and I was praying,
त्यहाँ पनि म प्रार्थना गर्दै थिएँ।
suddenly I could hear a sound of a baby crying.
र मैले चाहिँ त्यहाँ बच्चा रोइरहेको जस्तो एउटा आवाज सुनेँ।
At first I thought maybe it's Ivana crying from the back.
र मैले चाहिँ के सोचेँ भने सायद इभाना चाहिँ यता आएर रुन थालेछ भन्ने सोचेँ, तर पछि त होइन रहेछ।
But no, I could hear it very clearly.
र त्यो बच्चा रोइरहेको चाहिँ मैले एकदम चकिलोसँग, एकदम राम्रोसँग, सफासँग सुनेको थिएँ।
And I felt it so near as though someone was beside me.
र चाहिँ मेरो छेउमै बसेर बच्चा रोइरहेको जस्तो चाहिँ मैले महसुस गरेको थिएँ।
And I was startled and I was afraid.
त्यसपछि मलाई डर लाग्न थाल्यो त्यहाँ। अब
I carried on with my prayer
त्यसपछि म प्रार्थना गर्दै अगाडि बढेँ।
and finished my prayer quickly
त्यसपछि प्रार्थना छिटछिटो सकाएँ।
and came out of the coffin box.
त्यसपछि छिटछिटो प्रार्थना सकाएर अनि त्यो कफिन बक्सबाट बाहिर निस्केँ।
After everything, I realized later why Kriti was crying.
र त्यसपछि चाहिँ पछि आएर मैले थाहा पाएँ कि कृति किन त्यहाँ रोइरहेको रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
And it scared me even more.
र त्यसपछि झन् कृति त्यहाँ रोइरहेको देखेपछि झन् धेरै डर लाग्यो मलाई।
Thinking about my experience inside the coffin box
र त्यसपछि त्यो कफिन बक्सभित्र हुँदाको त्यो अवस्था म सोच्दै गरेँ।
and shaking on the cross.
त्यसपछि क्रुसमा मेरो शरीर आफै कामेको कारणले गर्दा
But when I prayed to God,
जब मैले परमेश्वरसँग प्रार्थना गरेँ,
He gave me the strength to overcome my fear.
तर मेरो डरलाई जित्ने सामर्थ्य, शक्ति परमेश्वरले दिनुभयो।
And so I can stand before you all
त्यस कारणले गर्दा म तपाईँहरूको अगाडि अहिले उभिएर यो भन्न सकिरहेको छु र उहाँको गवाही दिइरहेको छु।
and testify for Him. I will never forget this experience in my whole life.
र यो अनुभव जुन मैले पाएको छु यो चाहिँ म मेरो जीवनभरि कहिले पनि बिर्सिने छैन।
I was sick for a day
र त्यसपछि म चाहिँ बिरामी भएको थिएँ
and missed one class.
र मैले एउटा क्लास पनि बस्नु पाइनँ, गुमाएँ।
And I felt sad that I could attend it. I could not attend it.
र त्यो क्लासमा बस्न नपा भएर एकदम दुःख लाग्यो मलाई एउटा class.
This made me to realize the importance of God's word in my life.
र चाहिँ त्यो दुःख लाग्नुको कारण त्यहाँबाट चाहिँ के मैले थाहा पाएँ भने परमेश्वरको वचन चाहिँ कति बहुमूल्य रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
And the sickness had also turned out to be a blessing in disguise.
र चाहिँ त्यो बिरामी हुनु भनेको चाहिँ प्रभुको वचनको महत्त्व बुझ्नु भएको कारणले गर्दा त्यो बिरामीले पनि मलाई आशिषको कुराहरू सिकायो।
I'm very blessed through this training.
र यो तालिमद्वारा म धेरै आशिषित महसुस गरेको छु।
I really cannot express much
र मैले चाहिँ कति आशिष पाएको छु भनेर व्यक्त गर्न सक्दिनँ।
because words are not enough to comprehend about God's love for me.
र परमेश्वरको प्रेम कति छ हामीमा भन्ने कुरा चाहिँ हाम्रो मुखले बोलेर त्यो शब्दले भन्न सक्ने शब्दहरू हामीसँग छैन।
But I hope and continue to pray
र म चाहिँ आशा गर्छु र निरन्तर रूपमा प्रार्थना गर्छु
that this coming week will be a blessing for each and every one of us.
र यो आउने अन्तिम हप्ता पनि हामी सबैको लागि प्रशस्त आशिष हुनेछ।
Thank you. Amen.
धन्यवाद। आमेन। Thank you.